नमस्कार, म कलाकार शिवहरि पौडेल। यहाँहरूले Daily Shooting Report YouTube channel हेरेर त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र त्यहाँ एउटा घन्टी हुन्छ, त्यो दबाउन नि नबिर्सिनु होला। जति त्यो गर्दै जानुहुन्छ त्यति त्यति रमाइला कार्यक्रमहरू, रमाइलो सुटिङ रिपोर्टहरू यहाँहरूले पाउँदै जानुहुनेछ। धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार।
नमस्कार।
ए हजुरहरू आज त बोतल बोकेर रेडी हुनुभएको छ त, किन, के को लागि होला
हाम्रो सर्टको लागि।
सुटिङ।
भन्नुहोस् त?
हजुर, आज चाहिँ अब हाम्रो एउटा होइन मुभी हजार जुनीसम्मको एउटा फिल्मको सङको सुटमा छौँ हामी। यो सुट चाहिँ एक्चुअली एउटा भट्टी पसलको विषयमा एउटा गीत गरिँदैछ, कोरियोग्राफी गरिँदैछ, त्यसैको एउटा हामी चाहिँ पार्ट हौँ। हामी चाहिँ भट्टीमा दारू खान आएको, त्यही भएर यो दारू बोतल हाम्रो हातमा छ।
ए भनेपछि आज सुटिङमा हुनुहुन्छ?
हजुर,
हजुर, सुटिङमा हुनुहुन्छ, खुसी लाग्यो हजुरहरूसँग कुरा गर्नु पाएँ। म दुई चारवटा कुराहरू सोध्छु, हजुरहरू भनिदिनु होला है त।
हस्, हुन्छ, हस्।
भनेपछि आज कुन फिल्मको सुटिङ हुँदैछ त?
आज यो हजार जुनीसम्म भन्ने मुभी।
ए भनेपछि हजार जुनीसम्म। सबै हजुरहरू त आफ्नै ड्रेसमा हुनुहुँदो रहेछ नि त।
हजुर, आफ्नै ड्रेसमा।
ए आज चाहिँ सुटिङ आफ्नै फर्मल ड्रेसमै हो त?
हजुर हजुर।
अनि कोरियोग्राफर चाहिँ को हुनुहुन्छ?
कोरियोग्राफर भनेको अहिले हाम्रो नेपालकै सबैभन्दा महान वरिष्ठ नृत्य निर्देशक होइन मिस्टर कविराज गतराजी हुनुहुन्छ हामीसँग कोरियोग्राफीमा।
ए खुसी लाग्यो। भनेपछि तपाईँहरू प्रायः जस्तो चाहिँ कविराज सरकै समूहमा हुनुहुन्छ होइन त?
हजुर हजुर, धेरैजना नृत्य निर्देशकहरू हुनुहुन्छ होइन, काम पनि गरेछन्, तैपनि हामीलाई एकदम इजी महसुस हुने, कम्फर्ट लाग्ने चाहिँ हाम्रो कविराज सर हुनुहुन्छ र उहाँकै गीतहरू पनि अहिले एकदमै हिटमा होइन चर्चित छन् गीतहरू उहाँले कोरियोग्राफ गर्नुभएको।
हजुर हजुर। ए उहाँको हुनुहुन्छ होइन त?
हजुर सर,
जस डान्स गर्न कतिको गाह्रो हुन्छ?
डान्स गर्न अब प्रोफेसनली हामी सबै डान्सर चाहिँ हो होइन, हामी सबै सेलेक्ट भएर आएको हौँ।
हजुर।
हामी सबै एउटा नेपाल फिल्म डान्स एसोसिएसनको चाहिँ हामी सबैजना मेम्बर पनि हौँ। त्यो भएको कारणले गर्दाखेरि डान्स त्यति हामीलाई डिफिकल्ट चाहिँ लाग्दैन डान्स गर्नको लागि।
ए जस गाह्रो छैन भने
गाह्रो भन्नाले अब डान्सै गर्नु चाहिँ गाह्रो होइन होइन, तर अब एकदमै हजुर हजुर, त्यो हजुर हजुर, त्यसको चाहिँ अलिकति हजुर, नत्र त 5 मिनट गानामा नाच्नु के गाह्रो र हामी डान्सरलाई होइन।
बिहानदेखि बेलुकासम्म नाच्दा त गाह्रो त हुन्छ नि, बिच बिचमा रेस्ट पनि पाइन्छ नि। जस डान्स गरेर जस खान चाहिँ पुग्छ नि।
एकदम एकदम मजाले खानु नपुग्ने भए म इन्डियाबाट यहाँ आएर बस्न सक्दिनँ पनि थिएँ होला होइन, कोठा भाडा गरेर। सो पुग्छ, पुगि नै रहेको छ मलाई चाहिँ है, अर्को चाहिँ म भन्न सक्दिनँ।
भाइलाई पुगेको छैन?
अहिलेसम्म चाहिँ पुगिरहेको छ हामीलाई नि होइन, मलाई नि
यो हेन्सम भाइलाई पुगेको छ।
एकदम पुगिरहेको छ हजुर।
खानै पुग्ने लागि त होइन होला, जस आफ्नो के अरे करियर बनाउने अनि सन्तुष्टिको लागि नै हिँडिन्छ होला
आफ्नो यताउति रुम भाडा साडा।
एकदम एकदम।
नि होइन?
हजुर हजुर।
सबैलाई पुगेछ नि।
पुगिरहेको छ।
जस एउटा उखान पनि छ नि त, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर
यो नाच्नु भनेको नै के अरे स्वास्थ्य रहनलाई नै होला नि होइन?
स्वास्थ्यको लागि राम्रो। हजुर हजुर
अनि भनेपछि तपाईँ यो फिल्डमा लाग्नुभएको कति भयो?
म यस्तै 5 वर्ष जस्तो भइसक्यो।
भाइ चाहिँ?
म चाहिँ भर्खर भर्खर आएको न्यु इन्ट्री भनौँ।
उहाँ सर चाहिँ?
हजुर, म अब डान्सर त म बच्चादेखि नै होइन, तर अब यो इन्डस्ट्रीमा आएको चाहिँ 1 वर्ष अलिक ज्यादा भयो, 1 वर्ष पनि ज्यादा।
हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो शुभ नाम भनेको पवन हो र म कास्ट सुब्बा लिम्बू, पवन सुब्बा।
हजुरको शुभ नाम? हजुरको परिचय दिनु न।
म चाहिँ हिमांशु थापा, सुर्खेतबाट आएको, यहाँ काठमाडौँमा पढ्दै थिएँ, पढ्दा पढ्दै अनि बिचमा डान्स सिकेर अनि यो सुटिङ लाइनमा छिरेको 5-6 वर्ष नै हुन लाग्यो।
ए जस कति 5-6 वर्ष भयो। जस हजुरको?
मेरो नाम चाहिँ सुदीप तामाङ, घर चाहिँ मेरो रौतहट चपुर, हाल चाहिँ यता जोरपाटी बस्छु।
हजुर हजुर हजुर।
अनि जे होस् हबी सानैदेखिको हबी चाहिँ मेरो डान्सै हो, त्यही कारणले गर्दा यही फिल्डमा अहिले लागिरहेको छौँ।
ए
अनि यो फिल्डमा लागेको चाहिँ 2 वर्ष जति भयो।
ए हजुरको?
मेरो नाम चाहिँ दिपेश साले मगर, म घर चाहिँ हेटौँडा, हाल अहिले सातो गोदावरी बस्छु।
हजुर हजुर।
सानैदेखि डान्स गर्ने रहर हो, त्यही हो। अब त्यही यो लाइनमा चाहिँ जे होस् 2-3 वर्ष भयो होइन, त्यही छ।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ मिलन सुनार, म चाहिँ सुर्खेतदेखि आएको होइन। अब जे होस् रमाइलो छ, सबैजना साथीहरू भेटिन्छ, चलिरहेछ लाइफ।
ठिकै छ। हजुरहरूलाई भनेपछि त सबै अब आर्टिस्टहरूसँग भेट हुन्छ होइन? भेट हुन्छ, खुसी नै हुन्छन् होइन?
हजुर, प्रायः अधिकांश आर्टिस्टहरूसँग भेटिरहन्छ।
जस आर्टिस्टहरूले हजुरहरूलाई अलिकति उ जस डोमिनेट गरे जस्तो त हुँदैन नि?
हुँदैन अहिलेसम्म।
ए जस एक सरोवर नै हुन्छ।
हजुर।
ए जस खुसी नै लाग्यो। त्यसो भएपछि हजुरहरूलाई अब अहिले त यति नै भइहाल्यो, कुनै दिन म हजुरहरू सबैलाई बोलाएर मजाले इन्टरभ्यू नै लिन्छु होला नि है?
ए हस् हस् दाइ, हस् दाइ, हस्।
हुन्छ नि, टाइम दिनु होला है त।
अनि मेन कुरा त के भने दाइ, तपाईँले चाहिँ धेरै धेरै धन्यवाद होइन, किनभने तपाईँको कारणले गर्दा नै अहिले हामी यो फिल्डमा।
हजुरको परिचय?
मोहन सुनार हो।
हजुर। अनि यो फिल्डमा लाग्नुभएको कति भयो?
यो
12 वर्ष हुन लाग्यो।
ए भनेपछि यो फिल्डमा लागेर खाना बस्नु पुगिरहेछ नि?
पुगिरह।
ए पुग्ने मात्रै भन्दा पनि अलिकति सन्तुष्टिको लागि भए पनि आउनु भएको छ। ए अनि आज फिल्मको सुटिङमा। ए हजुरको परिचय?
मेरो नाम सुनिल चौधरी।
अलिक ठुलोमा बोलिदिनु।
मेरो नाम सुनिल चौधरी हो।
ए अनि घर चाहिँ?
घर चाहिँ सप्तरी जिल्ला।
ए भनेपछि अनि यो फिल्म लाइनमा लाग्नुभएको चाहिँ कति भयो?
2 वर्ष।
2 वर्ष भयो। आफ्नो खुसीको लागि आउनुभएको कि पैसा कमाएर खाना बस्नु पुऱ्याउनको लागि?
दुइटै।
ए ल ल। अनि हजुरको?
मेरो नाम चाहिँ दावा तामाङ,
हजुर, घर चाहिँ कहाँ नि?
घर हेटौडा।
ए भनेपछि यो फिल्म लाइनमा लाग्नुभएको कति भयो?
यो फिल्म लाइनमा लागेको 2.5 वर्ष जति भइसक्यो।
ए हजुरको नाम चाहिँ?
मेरो विक्रम नेपाली।
ए भनेपछि यो फिल्डमा लागेको कति वर्ष भयो तपाईँ?
म 1 वर्ष हुन लाग्यो।
सन्तुष्टि मिलेको छ नि?
सन्तुष्टि मिलिरह भनौँ।
ए अनि भनेपछि तपाईँहरूलाई चाहिँ हाम्रो के अरे आजको कोरियोग्राफर कविराज सर होइन त, उहाँसँग नाच्दा चाहिँ जे खुसी लाग्छ नि?
हजुर। एकदम सबैभन्दा खुसी लाग्ने कविराज सरसँगै हो।
ए प्रायः तपाईँहरूलाई भिडियोमा पनि उहाँकै कोरियोग्राफीमा देखिरहेको हुन्छ
प्रायः जसो हामी उहाँकै भिडियोहरूमा हुन्छ।
होइन त सर? ल thank you. हजुरको परिचय?
नमस्कार, मेरो नाम बबिन सिंह ठकुरी।
हजुर। अनि यो फिल्डमा लाग्नुभएको कति भयो?
भयो 1.5-2 वर्ष।
ए जे खुसीको लागि आउनुभएको छ नि?
खुसीको सँगसँगै आफ्नो डान्सलाई अगाडि बढाउनलाई।
अनि बिहानदेखि बेलुकासम्म डान्स गर्दा थाकिन्छ होला नि, गाह्रो हुन्छ होला नि?
सुरु सुरुमा थाकिन्थ्यो, अहिले त बानी भइसक्यो।
ए लाइन भइसक्यो। जस यो लाइनमा लागेर चाहिँ सन्तुष्टि मिलेको छ।
सन्तुष्टि एकदम।
ए ल ल thank you. ल भाइको परिचय चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ नवराज तिरुवा। म चाहिँ आएको कैलालीबाट, अहिले फिलहाल बसिरहेको छु अहिले यो बानेश्वरमा, नयाँ बानेश्वर।
अनि यो लाइनमा लाग्नुभएको चाहिँ कति भयो नि?
हजुर, म लागेको त धेरै भएको छैन, बचपनदेखि नै डान्स गर्थेँ, इन्ट्रेस्ट पनि थियो। इन्ट्रेस्ट भएको कारणले नै म आएको। त्यही भएर मलाई त्यही भएर खुसी लाग्छ यसमा।
ए जस भनेपछि अब यसले यस आम्दानीको स्रोत त अलिक कमै होला, तर पनि जस खुसीको लागि लाग्नु भएको छ।
अब खुसीको लागि म चाहिँ आएको चाहिँ तिन कारणको लागि आएको म चाहिँ, एज अ नाम, एज अ दाम अनि आफ्नै सन्तुष्टिको लागि।
ए नामको लागि त धेरै मिहिनेत गर्नुपर्छ नि।
हजुर हजुर, धेरै मिहिनेत गरिएको छ अहिलेसम्म, अब साथ पाएको छ भनौँ।
ए हस् त ल, thank you.
नमस्ते, धन्यवाद।